बागमती प्रदेश कांग्रेस संसदीय दलका नेता तथा प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको गुम्यो संसदीय दलको नेताको हैसियत। संसदीय दलमा ही श्वास गुमाएका लामालाई मुख्यमन्त्रीबाट हटाउन गाह्रो। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा तत्कालीन भूमि सुधार सचिव छविराज पन्तलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र मुख्य सचिव माधव प्रसाद घिमिरेको दबावमा परेर आफूले प्रस्ताव पेश गरेको अदालतमा बयान। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई व्यवस्था विरोधी तरमाराहरू भन्दै प्रधानमन्त्री केपी ओलीको आक्रोश। ठगी गर्ने बेलामा आँखा नदेख्ने अनि प्रतिशोध भन्ने। सबै कामको दोष नेताको टाउकोमा थुपार्न नपाइने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। आफू मेहनत नगर्ने अनि दोष सबै नेतामाथि खनाउने काम बन्द गर्न आग्रह। नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा आउन अझै 5 महिना लाग्ने। आगामी पुस माघसम्ममा सञ्चालनमा ल्याउने तयारी। माथिल्लो तहबाटै पार्टी फुट्ने हल्ला चलाइएकोमा जनार्दन शर्माको दुखेसो। पार्टी गम्भीर सङ्कटमा गुज्रिरहेको छ, पुनर्गठन गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्दद्वारा चारदलीय समाजवादी मोर्चा विघटनको प्रस्ताव। 2-4 महिना वर्कआउट गरेर पुनः सुचारू गरौँ भन्ने प्रस्तावमा अरू नेताहरूको असहमति। पुँजी बजारलाई व्यवस्थित बनाउन संस्थापक र साधारण सेयरलाई अब छुट्टा छुट्टै पहिचान नम्बर। निर्देशिका लागू भएपछि पुँजी बजारको विश्वसनीयतामाथिका प्रश्न र अन्तर्राष्ट्रिय स्तरमा नेपालको बजारको कालो सूचीमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्ने। सेयर बजार करिब 4 वर्षकै उच्चतम बिन्दुमा। नेप्से परिसूचक 3002.07 अङ्कमा। गाजामा बिग्रिँदै गएको अवस्थाबीच इजरायली दुई मन्त्रीलाई नेदरल्यान्ड्स प्रवेशमा प्रतिबन्ध। र युक्रेनको जेलमा रुसी आक्रमण, 17 कैदीको मृत्यु। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। बागमती प्रदेश कांग्रेस संसदीय दलका नेता तथा प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको गुम्यो संसदीय दलको हैसियत सम्बन्धी प्रसङ्गबाट। बागमती प्रदेश कांग्रेस संसदीय दलका नेता तथा प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संसदीय दलको नेताको हैसियत गुमाउनु भएको छ। मंगलबार भएको मत विभाजनमा उहाँको विपक्षमा 22 मत परेको छ भने पक्षमा 15 मत परेको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा मत विभाजन भएको हो। विश्वासको मत गुमाए पनि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पद नछाड्ने अडान भने राख्नु भएको छ। विश्वासको मतको पक्ष विपक्षमा मतदान हुँदा लामाको पक्षमा 15 मत आएको थियो भने विपक्षमा 22 मत खसेको थियो। लामाले संसदीय दलको नेतामा विश्वासको मत प्राप्त नगरेपछि मतदानबाट नयाँ संसदीय दलको चयन गर्नुपर्ने भएको छ। लामाले कांग्रेस संसदीय दलको नेताको रूपमा विश्वास गुमाएको जानकारी संसदीय दलको कार्यालयले प्रदेश समितिलाई गराउँदछ। प्रदेश समितिले संसदीय दलको नेता चयन गरेर निर्वाचन समिति गठन गर्छ। निर्वाचन समितिले संसदीय दलको नेता चुन्न मतदानको समय तोक्नेछ। प्रदेश समितिले बनाएको निर्वाचन समितिले निर्वाचनको प्रक्रिया निर्धारण तथा निर्वाचन सम्पन्न गर्नेछ। संसदीय दलको नेता सर्वसम्मत चयन हुन नसके गोप्य मतदान गर्नुपर्ने हुन्छ। संसदीय दलको नेता हुन सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढीमा प्राप्त गर्नुपर्ने हुन्छ। कांग्रेस प्रदेश संसदीय दलको विधानमा पार्टीले प्रदेश सरकार गठन गरेको अवस्थामा नेताको हैसियतमा नेतृत्व प्रदान गर्ने उल्लेख छ। पार्टी विधान अनुसारको सरकारको नेतृत्व गर्ने हैसियत लामाले गुमाउनु भएको हो। यद्यपि उहाँले मुख्यमन्त्री पद नछाड्ने अडान भने लिनुभएको छ। संसदीय दलको नेताबाट हट्दैमा मुख्यमन्त्रीबाट राजीनामा दिनुपर्ने कारण नरहेको लामाको जिकिर छ। संसदीय दलमा मंगलबार विश्वासको मत नपाएपछि मुख्यमन्त्री लामाले भने सरकारको एउटा पाटो हो, संसदीय दल अर्को पाटो हो। मुख्यमन्त्री पदबाट हटाउनुपर्ने कुनै आधार छैन, हटाउनुपर्ने पनि होइन। मुख्यमन्त्री हुनका लागि दलको नेता चाहिँदैन। संसदीय दलको नेता हट्दा समेत लामाले पद नछाड्ने अडान राख्दा नयाँ मुख्यमन्त्री चयनका लागि कांग्रेसभित्रबाट असहज परिस्थिति उत्पन्न हुने देखिन्छ। कांग्रेस सांसदले अर्को व्यक्तिले संसदीय दलको नेता चुनेको अवस्थामा समेत नयाँ मुख्यमन्त्री तत्कालै हुने परिस्थिति देखिँदैन। लामा संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री बन्नुभएको हो। 168(1) अनुसार एउटा दलको बहुमत नपुगेर सरकार नबनेपछि 168(2) अनुसार उहाँ मुख्यमन्त्री बन्नुभएको हो। संविधानको धारा 168(2) मा प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। संविधानमा भएको यो व्यवस्था अनुसार मुख्यमन्त्री बन्न पार्टीको संसदीय दलको नेता हुनु पर्दैन। कांग्रेसका 37 र एमालेका 27 सांसदको समर्थनमा लामा मुख्यमन्त्री बन्नुभएको हो। एकातर्फ संसदीय दलको नेता नहुँदा नै मुख्यमन्त्री हुन सकिने अवस्था, अर्कोतर्फ लामामाथि संसदमा अविश्वासको प्रस्ताव दर्ता नभएको र पदबाट राजीनामा पनि नदिएको हुँदा कानुनी जटिलता निम्तने विश्लेषण पनि भएको छ।
विशेष अदालतले पतञ्जलि योगपीठसँग सम्बन्धित जग्गाको हदबन्दी छुट र सट्टापट्टाको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तत्कालीन भूमि सुधार सचिव छविराज पन्तलाई 5 लाख रुपियाँ धरौटीमा छान्ने आदेश गरेको छ। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको अदालतले पूर्व सचिव पन्तलाई 5 लाख रुपियाँ धरौटीमा छान्ने आदेश दिएको सहप्रवक्ता एकराज रेग्मीले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव पन्त विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो मागदाबी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पूर्व सचिव पन्तले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र मुख्य सचिव माधव प्रसाद घिमिरेको दबावमा परेर आफूले प्रस्ताव पेश गरेको विशेष अदालतमा बयान दिनुभएको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तत्कालीन सचिव पन्तले भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठ र मातहतका कर्मचारीहरूले समेत दबाव दिएको र त्यो आफूले थेग्न नसकेको जिकिर समेत गर्नुभएको थियो। 2069 सालमा गठन भएको तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारमा पूर्व सचिव पन्त मन्त्री समेत हुनुभएको थियो। ललिता निवास प्रकरणमा समेत पुछिनुभएका उहाँ विशेष अदालतबाट दोषी ठहर भइसक्नु भएको छ। अख्तियारले उहाँ विरुद्ध दायर गरेको दोस्रो भ्रष्टाचार मुद्दा हो। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख धरौटीमा छान्न आदेश दिइसकेको छ। कानुन अधिकृत कलानिधि शर्माले मुनाफारहित कम्पनी भनी विश्वासमा परेकाले आफूले प्रस्ताव अघि बढाएको भन्दै उहाँले सबै कागजात हेरेर सम्भाव्य नहुने बयान दिनुभएको थियो। विशेष अदालतले कलानिधि शर्मा पौडेललाई 25,000 धरौटीमा छाडिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले संसद बैठक बहिष्कार गरिरहेको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। हरेक विकास निर्माणको कुरामा विरोध गरेको भन्दै संसदमा रासोपा र राप्रपाले गरिरहेको विरोधप्रति उहाँले आक्रोश पोख्नु भएको हो। कैलालीको जाननी गाउँपालिका 9 कटासी स्थित सिँचाइ नहरमा निर्मित सिँचाइ जलविद्युत प्रसारण लाइनको उद्घाटन पछिको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संसदमा विरोध गर्नेहरूले व्यवस्थाको अपनत्व नदिएको आरोप समेत लगाउनुभयो। राप्रपा र रासोपाको नामै नलिई ओलीले अहिलेको पार्लियामेन्टमा व्यवस्था विरोधी छन्, प्रजातन्त्र विरोधी छन्, लोकतन्त्र विरोधी छन्, संविधान विरोधी छन्। राप्रपा र रासोपाको नामै नलिई ओलीले अहिलेको पार्लियामेन्टमा व्यवस्था विरोधी छन्, प्रजातन्त्र विरोधी छन्, लोकतन्त्र विरोधी छन्, संविधान विरोधी छन् भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था परिवर्तनमा बलिदानी र भूमिका नखेलेकाले अहिले विरोध गर्नु अचम्म नभएको उहाँको भनाइ छ। भनेर खुलेआम विरोधी छन् अनि उनीहरूले बहिष्कार गर्नु कुन ठूलो कुरा हो? जो त व्यवस्था विरोधी छन्, जो लोकतन्त्र विरोधी छन्, जो संसद विरोधी छन्, उहाँले भन्नुभयो। भिजिट भिसा प्रकरणको छानबिन र सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्दै राप्रपा र रासोपाले संसदमा विरोध र बैठक बहिष्कार गर्दै आएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले रासोपा सभापति रवि लामिछाने थुनामा जानुमा सरकारको हात नरहेको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री ओलीले लामिछानेमाथि सरकारले प्रतिशोध लियो भन्ने कुरा निराधार रहेको टिप्पणी समेत गर्नुभयो। विभिन्न किसिमका अपराध गर्ने अनि सरकारले गाली गर्यो, सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारको हातमा हुँदैन। ठगी गरेपछि अदालतले थुन्छ त गर्ने बेलामा नचाहिने काम गर्ने, गर्ने बेलामा आँखा नदेख्ने अनि पछि लोक प्रतिशोध के को प्रतिशोध, उहाँले प्रश्न समेत गर्नुभयो। सङ्गठित सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले उहाँमाथि आफूले कुनै प्रतिशोध नराखेको दावी गर्नुभयो। बरु आफूले नै लामिछानेलाई स्थापित गरेको उहाँको तर्क छ। मैले बनाएको हो गृहमन्त्री, मैले ल्याएको हो राजनीतिमा, के को प्रतिशोध, उहाँले भन्नुभयो। लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानप्रति समेत प्रधानमन्त्री ओलीको टिप्पणी छ। असभ्य ढङ्गले बोल्या छ तथाकथित हस्ताक्षर क्याम्पेन, मलाई डर लागेको छ 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँले सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्र राख्नुहोला। रासोपाले नागरिक, पेसाकर्मी, कलाकर्मी लामिछानेको पक्षमा भनेर सङ्कलन गरिरहेको हस्ताक्षर कृत्य भएको आरोप प्रधानमन्त्री ओलीले समेत लगाउनु भएको छ। दुई चार जनालाई सही गरायो, घरमा गएर दनादन दनादन हस्ताक्षर क्याम्पेन, अहिले त कति हो लाख भन्छन् ठटोलीमा पारामा, ओलीले भन्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै कामको दोष नेताको टाउकोमा थुपार्ने काम नगर्न आग्रह समेत गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नेपाली काङ्ग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उदारीकरणको नीति लिएको र त्यसबापत धेरै गाली खानु परेको स्मरण समेत गर्नुभयो। उहाँले व्यापार गर्ने, उद्योग खोल्ने काम सरकारको नभएको र त्यसका लागि सहयोग गर्न भने सरकार सदैव तयार रहेको बताउनुभयो। व्यापारी उद्योगीहरू मेहनत नगरी अनि सबै दोष नेतामाथि खनाउने काम बन्द गर्न उहाँले आग्रह समेत गर्नुभयो। सभापति देउवाले व्यापार उद्योग सञ्चालन सरकारले नगर्ने पनि बताउनुभयो। आफूले गर्न नसकेको कामको दोष सरकारले लगाउनु पनि नहुने उहाँको तर्क छ। नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। हालसम्म 93% भौतिक प्रगति भएको सुरुङमार्ग आगामी पुस माघसम्ममा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। निर्माण कम्पनीले आगामी कार्तिक 7 गतेसम्म योजना हस्तान्तरण गर्ने लक्ष्य राखे पनि सुरुङ सञ्चालनका लागि आवश्यक तालिम, परीक्षण र सुरुङ हस्तान्तरण प्रक्रियाका लागि थप 2-3 महिना लाग्ने आयोजनाका निर्देशक सौजन्य नेपालले जानकारी दिनुभयो। सुरुङ सञ्चालनका लागि तालिम सञ्चालन गर्नुपर्छ, तालिम दिनुपर्ने, ह्यान्डओभर हस्तान्तरण प्रक्रिया चाहिँ 2-3 महिना जस्तो समय लाग्छ उहाँले भन्नुभयो। त्यो पब्लिकलाई कम्प्लिटली ओपन हुन चाहिँ अब पुस माघ नै लाग्न सक्ने देखिन्छ। हाल सुरुङभित्र जडान भएको उपकरणको परीक्षण, सडक सुरक्षा, मार्किङ र अन्तिम चरणको काम भइरहेको उहाँको भनाइ छ। आयोजना निर्देशक नेपालका अनुसार अधिकांश पूर्वाधार निर्माण सम्पन्न भइसकेका छन्। कोटल बाहिरको पहिरो नियन्त्रणको काम भइरहेकोमा मनसुनका कारण केही प्रभावित भएको छ। सोल नेलिक प्रविधिबाट भइरहेको पहिरो नियन्त्रणको काम करिब 70% सकिएको र मनसुन सकिएपछि बाँकी काम सम्पन्न गर्ने जनाइएको छ। आयोजनाको वित्तीय प्रगति 85% भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले माथिल्लो तहबाटै पार्टी फुट्ने हल्ला फैलाएको बताउनु भएको छ। पछिल्लो 2 वर्षदेखि माथिल्लो तहबाट लगातार पार्टी फुट्छ भन्दै गरिएको प्रचार अहिले थप मलजल गरेको नेता कार्यकर्तामा भ्रम फैलाएको उहाँको आरोप छ। मंगलबार साँझ फेसबुकमा 4 बुँदाको पोस्ट लेख्दै उहाँले माओवादी पार्टीबारे कार्यकर्ता र जनताले भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। विगत 2 वर्षदेखि माथिल्लो तहबाट लगातार पार्टी फुट्छ भनेर गरिएको प्रचारलाई यतिबेला थप मलजल गर्दै पार्टी कार्यकर्ता जनतामा भ्रमको खेती गर्नेहरूप्रति सचेत हुन आग्रह गर्दछु उहाँले भन्नुभएको छ। गत वर्ष नै सबै प्रदेशमा परामर्श बैठक भएको र यस वर्षको असारदेखि मक्सिरभित्र विशेष महाधिवेशन गर्ने निर्णय भएको उहाँले स्मरण समेत गर्नुभयो। उहाँले लेख्नु भएको छ, गत वर्ष सबै प्रदेशहरूमा भएको परामर्श बैठक पश्चात केन्द्रीय समितिको बैठकमा भएको बहस र निर्णयअनुसार असारदेखि पारामा गएर 6 महिनाभित्र अर्थात् मक्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको सन्दर्भमा अब पार्टीमा एजेन्डा केन्द्रित बहस गरौँ, जसले पार्टीको पुनर्गठन सुदृढ र व्यवस्थित गर्न मद्दत पुग्नेछ। हुलाकी राजमार्ग मध्यपहाडी लोकमार्ग अभियानबाट बढेको पार्टीको शाखा अध्यक्ष प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्तापक्षसँग दुई बुँदे सहमति गर्दै अडान छाडेर खस्किएको उहाँको आरोप छ। पार्टी केन्द्रको निर्णयअनुसार हुलाकी राजमार्ग मध्य पहाडी लोकमार्ग अभियानबाट ऊर्जालाई दुई बुँदे सहमति पश्चात गिरेको पार्टीको साखलाई पुनः माथि उठाउन गम्भीर आत्मसमीक्षा गर्दै एजेन्डाकृत बहस गर्न उहाँले आग्रह समेत गर्नुभएको छ। शर्माले भन्नुभयो, यति बेला सिँगै देश, जनता र राजनीतिक पार्टीहरू गम्भीर सङ्कटबाट गुज्रिरहेका छन्। यसको समाधान संविधानको संशोधन, अर्थतन्त्रको पुनर्संरचना र पार्टीको पुनर्गठन नै हो। शर्माले फेसबुकमा लेख्नु भएको छ, अर्थतन्त्रको पुनर्संरचनाले संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख अर्थतन्त्रलाई नीतिगत व्यवस्था रूपान्तरण गर्दै उत्पादन, वितरण र समावेशी विकासका नयाँ मानकहरू स्थापित गर्न मद्दत गर्दछ। यसले सङ्कटग्रस्त अर्थतन्त्रमा सुधार ल्याउनेछ। आर्थिक उत्पादन र रोजगारलाई सामाजिक तथा सांस्कृतिक रूपान्तरणको माध्यमबाट आत्मनिर्भर र सामाजिक न्याययुक्त समाजको जग खडा गर्न मद्दत पुग्दछ। देशमा बढ्दै गएको कुशासन, कानुन निर्माणमा देखिएका चलखेल, भ्रष्टाचारको बेलगाम वृद्धि, जनसरकारका विषयप्रति व्यवस्थाले उत्पन्न निराशालाई चिर्न समस्याको पहिचान समाधान दिन उहाँले आग्रह समेत गर्नुभयो। संविधान संशोधन, शासकीय स्वरूप, चुनाव प्रणाली, पहिचान र आर्थिक क्षेत्रको पुनर्संरचना आदि एजेन्डाहरूमा राष्ट्रलाई एकताबद्ध गर्नुपर्ने उहाँको जोड छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले चार दलीय समाजवादी मोर्चा विघटन गर्न प्रस्ताव गर्नुभएको छ। मंगलबार नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकमा मोर्चाका संयोजक समेत रहनुभएका विप्लवले यस्तो प्रस्ताव गर्नुभएको हो। तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले तत्काल मोर्चा विघटन गर्दा राम्रो सन्देश नजाने भन्दै विप्लवको प्रस्ताव अहिले नै कार्यान्वयन गर्नु उपयुक्त नहुने धारणा राखेका छन्। विप्लवले मोर्चामा समय दिने कुरामा पनि नेताहरूमा समस्या देखियो र हामीले भने जसरी गतिविधि गर्ने कुरामा पनि समस्या नै भयो। बैठकमा विप्लवको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। यसले गर्दा यो मोर्चा अहिले स्थगित गरिदिउँ, स्रोतले भन्छ। नेता विप्लवले अरू बेला चल्ने गरी 2-4 महिना वर्कआउट गरेर पुनः सुचारू गरौँ भन्ने प्रस्तावमा अरू नेताहरूले असहमति जनाएका थिए। तर अरू नेताहरूको कमजोरी हटाउने र उहाँलाई नै अध्यक्ष राख्ने भनेपछि त्यसैमा सहमति भयो। स्रोतले भन्यो, स्थगित पनि नगरौँ र तपाईँले संयोजक पनि नछुनु भनेपछि उहाँ सहमति हुनुभयो। बैठकमा मोर्चाले पछिल्लो समय जनता र पार्टीका नेता कार्यकर्ताको अपेक्षा पूरा गर्न नसकेको निष्कर्ष पनि निकालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले मोर्चाका सबल पक्ष र दुर्बल पक्षको समीक्षा भएको भन्दै यसलाई प्रभावकारी बनाउन अझ सुदृढ गरेर अघि बढाउनु पर्ने निष्कर्ष निकालिएको हो। यसबीचमा भए गरेका काममा मोर्चा सफल रह्यो भन्ने निष्कर्ष, तर यसका केही समस्याहरू छन्। विश्वकर्माले बैठकपछि भन्नुभयो, जुन ढङ्गले गति लिनुपर्थ्यो जनता र मोर्चामा सहभागी पार्टीका नेता र कार्यकर्तामा अपेक्षा, इमान्दार नेता कार्यकर्ताको अपेक्षालाई सशक्त काममा केही सीमा रहे उहाँले भन्नुभयो, जसकारण पछिल्ला दिनमा अलिकति पनि प्रश्न उठेका छन्। अब निर्ममतापूर्वक सच्याउनेतिर लाग्नुपर्नेमा हामी पुगेका छौँ। नेकपा एकीकृत समाजवादीका नेता परमेश हमालले मोर्चाको कामको समीक्षा गर्दै आगामी दिनमा थप सशक्त बनाउने प्रस्ताव पारित भएको बताउनुभयो। मोर्चाको कार्यक्रमिक प्रस्ताव परिमार्जन सहित पारित भएको छ भने विचार मिल्नेहरूलाई मोर्चामा आबद्ध गर्ने निर्णय भएको छ उहाँले भन्नुभयो। पुँजी बजारलाई व्यवस्थित बनाउन भन्दै सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएसले आइजिन सम्बन्धी नयाँ निर्देशिका ल्याएको छ। आइतबार सिडिएस बोर्डको बोर्डले पारित गरेको निर्देशिका स्वीकृतिका लागि धितोपत्र बोर्ड सेवनमा पठाइएको छ। निर्देशिका लागू भएपछि अब संस्थापक, प्रमोटर र साधारण सेवा छुट्टै छुट्टै अन्तर्राष्ट्रिय पहिचान नम्बर आइजिन प्रदान गरिनेछ। आइजिन नम्बर नेपाल स्टक एक्सचेन्ज नेप्सेको समन्वयमा सिडिएसले जारी गर्नेछ। सिडिएसले आइजिन नम्बर जारी गरेपछि मात्र कुनै पनि कम्पनीले जारी गरेको सेयर सेयरधनीको खातामा आउँछ। आइपिओ मार्फत परेको सेयर लगानीकर्ताको डिम्याट खातामा आउन आइजिन नम्बर आवश्यक पर्छ। सिडिएसकी प्रमुख कार्यकारी अधिकृत प्रवीण पाण्डक नयाँ निर्देशकले बजारलाई व्यक्तिको तजबजी अधिकारबाट कानुनी शासनमा ल्याउने बताउनुहुन्छ। निर्देशिका लागू भएपछि पुँजी बजारको विश्वसनीयतामाथिका प्रश्न र अन्तर्राष्ट्रिय स्तरको नेपालको बजार कालो सूचीमा पर्न सक्ने जोखिमलाई समेत न्यूनीकरण गर्ने उहाँले जानकारी दिनुभयो।
मंगलबार शेयर बजार करिब 4 वर्षकै उच्चतम बिन्दुमा पुगेको छ। अघिल्लो दिनको तुलनामा मंगलबार नेप्से परिसूचक 30.7 अङ्कले बढेको छ। सोवृद्धिसँगै नेप्से 3002.07 अङ्कमा पुगेको छ। कारोबारका क्रममा दिउँसो 12:16 जाँदा नेप्से 3028 अङ्कसम्म पुगेको थियो। बजार बन्द हुँदा नेप्सेको अङ्क 2078 भदौ 13 यताकै उच्च हो। सो वर्ष भदौ 2 गते हालसम्मकै उच्च 3198 अङ्कको रेकर्ड बनाएपछि नेप्से ओह्रालो लागेको हो। मंगलबार 18 अर्ब 52 करोड रुपियाँको कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 19 अर्ब 36 करोडको कारोबार भएको थियो। मंगलबार 176 कम्पनीको मूल्य बढ्दा 74को घटेको छ। अन्य समूह सबैभन्दा धेरै 2.58 प्रतिशतले बढ्यो। त्यस्तै बैंकिङ 1.32, होटल तथा पर्यटन 0.32, हाइड्रो पावर 0.44, लगानी 0.94, जीवन बिमा 0.79, उत्पादन तथा प्रशोधन 0.98, माइक्रो फाइनेन्स 1.69 तथा निर्जीवन बिमा 1.12 प्रतिशतले बढे। व्यापार 0.25, विकास बैंक 0.36 तथा फाइनेन्स 0.12 प्रतिशतले घटे। 4 कम्पनीको मूल्य 10 प्रतिशतले बढेको छ। सेयर 10% बढेको कम्पनीमा मुक्तिनाथ कृषि कम्पनी, ट्रेड टावर, सानवी इनर्जी र नाडेप लघुवित्त छन्। केही दिन यता 10% मूल्य बढिरहेको नयाँ कम्पनी ट्रेड टावर प्रति किता 862 रुपियाँ 70 पैसा पुगेको छ भने सानवी 769 रुपियाँमा कारोबार भइरहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। गाजामा बिग्रिँदै गएको अवस्थाबीच नेदरल्यान्ड्सले दुई दक्षिणपन्थी इजरायली मन्त्रीहरूलाई आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यो जानकारी नेदरल्यान्ड्सका विदेश मन्त्री क्यास्पर भेल्डक्याम्पले दिएका हुन्। सोमबार राति सांसदहरूलाई पठाएको पत्रमा यी प्रतिबन्धका साथै अन्य केही उपायहरूको घोषणा गरिएको छ। गाजामा युद्ध बन्द हुनुपर्छ, भेल्डक्याम्पले पत्रमा लेखेका छन्। यो प्रतिबन्ध इजरायलको राष्ट्रिय सुरक्षा मन्त्री इटामर बेन गिभ र अर्थमन्त्री बेजालेल स्मोट्रिचमाथि लगाइएको छ। उनीहरू दुवैजना प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका सरकारमा महत्त्वपूर्ण सहयोगी हुन्। दुवै मन्त्रीहरू यहुदी बस्तीहरू निर्माण र गाजामा युद्ध जारी राख्ने पक्षमा छन्। दुवैजना त्यहाँ प्लेस्टाइनीहरूलाई स्वेच्छाले बसाइँ सरेर यहुदी बस्तीहरू स्थापना गर्न प्रोत्साहित गर्ने पक्षमा छन्। गत महिना बेलायत, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड र नर्वेले पनि दुई मन्त्रीमाथि आर्थिक प्रतिबन्ध लगाएका थिए। र दक्षिण पूर्वी युक्रेनको सीमावर्ती क्षेत्रमा रहेको जेलमा रुसी हवाई आक्रमणमा 17 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले भनेका छन्। घटनामा अरू 42 जना घाइते भएको बताइएको छ। जापोरिजियामा रातभर भएको आक्रमणले नजिकैका घरहरूमा पनि क्षति पुर्याइएको क्षेत्रीय नेता इभान फेडोरले बताएका छन्। यस अवधिमा रुसी सेनाले हवाई ग्लाइड बम प्रयोग गरेर 8 आक्रमण गरेको बताइएको छ। जेलमा जानी जानी गरिएको आक्रमणको युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले निन्दा गरेका छन्। उनले रुसीमाथि युक्रेनीहरूको हत्या गरेको आरोप लगाएका छन्। युद्धविराम धेरै पहिले लागू गर्न सकिन्थ्यो, उनले भनेका छन्। जापोरिजिया युक्रेनको 4 पूर्वी क्षेत्रहरूमध्येको एक हो। रुसले 2022मा यसलाई कब्जा गरेको दावी गरेको थियो। यद्यपि यो क्षेत्र धेरै हदसम्म युक्रेनी नियन्त्रणमा छ। युक्रेनको न्याय मन्त्रालयले जेलमा 4वटा बम विस्फोट भएको बताएको छ। यस आक्रमणले भोजन कक्ष, प्रशासनिक मुख्यालय र क्वारेन्टाइन क्षेत्र ध्वस्त भयो। आक्रमणमा मारिएका घाइते भएका सबै कैदी भएको मन्त्रालयले बताएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।